सागर छुटाउन कान्छीले यतिसम्म गरिन्। अब आउने भागमा सागर छुट्दै वकिलले बल्ल प्रमाण ल्याएर सागरलाई छुटाउनुमा निकै ठुलो साथ दिए। प्रहरीले गुन्डाहरूलाई खोजेर जेल हाल्दै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागरले न्याय पाउँदै सागरदेखि प्रमाणमा निर्दोष साबित, गुन्डाहरूलाई जेल चलान। सागर जेल परेपछि कान्छी रात दिन अहोरात्र खटिँदै आएकी छिन्। यति बेला सागरलाई अदालतमा बोलाएर बयान चलिरहेको छ। निर्दोष साबित होलान्, कान्छीले प्रमाण लिएर आउँछिन् भन्दा भन्दै सागर कुरेर बसेका हुन्छन्। सागरले म निर्दोष छु भन्दा पनि कसैले पत्याउँदैनन्। कान्छी आएपछि वकिल साथमा लिएर आएकी थिइन्। ती वकिलले सागर निर्दोष थिइन् भन्ने कुरा गरेपछि विपक्षी वकिल झन गर्जिएका थिए। प्रमाण बिना निर्दोष साबित गराउन नसक्ने भएकाले अहिलेका लागि तारिक दिने घोषणा गर्दै असाढ महिनाको पहिलो हप्ताको तारिकमा फेरि उपस्थित गर्दै फेरि चौकीमै फर्काएका छन्। त्यति बेलासम्म अब कान्छीले सागरकै लागि प्रमाणको खोजीमा दौडिरहन्छन्। अघि पनि दौडिरहेकै हुन्, अब पनि अर्को उपस्थितिसम्म कान्छी प्रमाणकै खोजीमा हुन्छन्। ती गुन्डाहरूलाई खोज्दै हिँडिरहेका छन्, दाई पनि अनि कान्छी पनि। कान्छी मित दाईसँग ती गुन्डाहरूको फोटो भिडियो भएको भए पुलिसलाई पनि खोज्न सजिलो हुन्थ्यो। न कुनै फोटो न कुनै भिडियो। यो मान्छे हो पनि भन्न सकिन्न। गुन्डाहरू त भनेका थिए, चौकीमा कुन गुन्डाहरू हुन् भनेर पुलिसलाई पनि राम्ररी थाहा छैन। त्यसैको लागि मित दाईले आफ्नी श्रीमती र सासूलाई जेलमा लगेका थिए। सोधपुछको लागि लग्दा पनि भाइहरू कता छन् भनेर सोधपुछको लागि लग्दा पनि बताउन सकेनन्। अहिले कुनै प्रमाण नभेटिएपछि दुवैजना छुट्टिसकेका छन्। दुवैजनाको ठुलो प्लान थियो। श्रीमानको आमालाई गाउँमा भिडबाट लडाएर मित दाईलाई गाउँमा पठाएर यता कान्छीलाई एक्लै छाडेको छ। कान्छीकै साथमा भएका मित दाई एक्कासी गाउँमा आमा लडेको खबर सुन्दा मित दाई गाउँ गएका थिए। मित दाईलाई के थाहा यो सबै प्लान तिनै श्रीमती र सासूको हो भनेर। यो सबै भिडियो कान्छीले रेकर्ड गरिसकेकी छिन्। अनि यता सर र सलिनाको सम्बन्ध विच्छेद भएको छ, सकिएको छ। कान्छीलाई अपहरण गरेर कोठामै बाँधेर राखेको देख्दा सरले सम्बन्ध विच्छेद गरेर बिहे नगर्ने निर्णय गरेका थिए। सलिनाले सागर र कान्छीको सम्बन्ध विच्छेद गराउन र दुवैजना अलग अलग बनाएर सागरसँग बिहे गर्ने ठुलो प्लान बनाएकी छिन्। सरलाई ललाई फकाई गरी बिहे गर्ने, त्यसपछि सागरको जीवनबाट कान्छीलाई अलग बनाई सागरलाई आफ्नो मायाजालमा पार्ने ठुलो प्लान लिएकी छिन्। त्यही प्लानमा सलिना दौडिरहेकी छिन् भने सागरकै प्रमाणको लागि उता कान्छी कुदिरहेकी छिन्। कान्छीलाई थाहा छैन कि सलिना मेरै पछि परिरहेकी छिन् भनेर। यो प्लान मात्र केवल सलिनालाई मात्र थाहा छ, न त सरलाई नै। सलिनाको करतुत व्यवहार देखेर सरले सलिनासँगको सम्बन्ध विच्छेद गराएका हुन्। सलिनाको मुख पनि हेर्न नसक्ने अवस्थामा पुगिसकेका छन् सर। सरले अब कान्छीलाई सपोर्ट गर्दैछन्। कान्छी सागरलाई छुटाउन प्रमाण नभेटिए पनि अझै प्रमाणकै खोजीमा रहने बताएकी छिन्। जबसम्म प्रमाण भेटाउन सकिँदैन, जबसम्म निर्दोष साबित भएर जेलबाट बाहिर आउँदैनन्, त्यो दिनसम्म सागरकै लागि दौडिरहन्छन्। मित दाई पनि केही दिनमा सहर आउँदैछन्। कान्छीले फोन गरेकी थिइन्। मित दाई अहिले आमाको उपचारको लागि हस्पिटलमा छन्। हस्पिटलबाटै कान्छीलाई फोन गर्छन्। सागरको तारिक दिएको छ, त्यो बेलासम्म तपाईँ जसरी पनि आउनुपर्छ, हामीले प्रमाण खोज्नुपर्छ, जसरी पनि आउनु पर्यो भन्दै फोन राख्छिन्। श्रीमतीहरू जेलबाट छुटेको खबर पनि मित दाईले थाहा पाइसकेका छन्। श्रीमती र सासूले फोन गरेर सबै कुरा भन्छन्। बिना प्रमाण हामी कसरी जेलमा बस्ने, प्रमाण नभेटिएपछि हामीलाई छोडेको हो। त्यसपछि दुवैजना कुरा गर्छन्। मित दाईको आमालाई लडाउने प्लान ती दुवैजनाको रहेछ। त्यही विषयमा कुरा गर्छिन्। परबाट कान्छीले भिडियो रेकर्ड गरिरहेकी हुन्छन्। त्यतिबेला भाग सकिन्छ। उनीहरूले कान्छीलाई देखेका छैनन्। अब कान्छी सिधै थर्काउँछिन्। कान्छीलाई त्यो भिडियोबाट केही प्रमाण भेटिसकेको छ। मित दाईको आमालाई लडाउने तिनीहरूको प्लान हो भन्ने कुरा भिडियो मित दाईले देखेपछि अब झन् खतरा हुनेवाला छ। यसपछिको कथा। अब मित दाईले फेरि तिनीहरूलाई त्यो प्रमाण देखाएर जेल हाल्न पनि बेर छैन। अबको तारिकमा सागरलाई छुटाउन कान्छीले कहाँबाट र कसरी प्रमाण जुटाउन सक्छिन् होला त? पक्कै पनि तिनै वकिलले कान्छीलाई साथ दिएर सागरलाई छुटाउन निकै साथ दिन्छन्। पक्कै अबको भागमा अबको अदालतको उपस्थितिमा सागरको लागि पक्कै प्रमाण भेटिन्छ।
ती गुण्डाहरूलाई छिट्टै समातेर सागर निर्दोष साबित भएर जेल मुक्त हुन्छन्।